नमस्कार साथीहरू, नेपाली टु क्यानाडाको यो च्यानलमा स्वागत छ। आज हामी कुरा गर्नेछौँ, यदि तपाईँ कुनै पनि देशबाट B1 भिसामा क्यानाडा आउनु चाहनुभएको छ भने के गर्ने, यो भिसालाई प्रयोग गरेर वर्क पर्मिटमा रूपान्तरण गर्न सक्नुहुन्छ वा सक्नुहुँदैन, यदि यो प्रक्रिया कस्तो हुन्छ, कुन कुन नियम लागू हुन्छ र 2026सम्म के परिवर्तन भएको छ, सबै कुरा विस्तारमा बुझाउनेछु। तपाईँलाई यदि क्यानाडा आउने तपाईँको सपना छ भने यो भिडियोले पनि धेरै काम दिनेछ। त्यसकारण सुरु गरौँ। तपाईँहरूलाई तपाईँहरूको टाइमको कदर गर्दै, तपाईँहरूको टाइमलाई वेस्टेज नगरिकन भिडियोलाई पार्ट बाई पार्ट तपाईँलाई सजिलो होस् भनेर सम्झाउँदै सुरु गरौँ है त। वानबाट कुरा गरौँ। B1 visa भनेको के हो, यो बुझ्नु एकदमै जरुरी हुन्छ। B1 visa प्राय बिजनेस भिजिटर भिजा हो। यो अमेरिका, क्यानाडा वा अन्य देशका लागि सर्ट टर्म बिजनेस एक्टिभिटी गर्न आउन दिइने भन्ने भिसालाई भन्ने बुझिन्छ। क्यानाडामा B1 visa भनेको प्राय भिजिटर भिजा जस्तै हुन्छ, त्यसैले जसको तपाईँलाई काम गर्न अनुमति दिँदैन। यदि तपाईँलाई B1 भिजामा भिजा लगाइदिन्छु र भिजिटर भिजामा जस्तै जा अनि उहाँ गएर काम गर भनेर कसैले भन्दैछ भने सम्झनुहोस्, त्यो स्क्याम हो। तपाईँ यसबाट आउनुभयो भने चेन्ज गर्न पनि मिल्दैन र काम गर्न पनि अनुमति मिल्दैन। यसमा तपाईँले इम्प्लोयर वा इन्कमिङ जेनेरेटिङ एक्टिभिटिज गर्न पाउनुहुन्छ। यदि तपाईँको यहाँ बिजनेस छ र बिजनेस देखाउनु भएको छ र त्यो प्रोसेसबाट तपाईँहरू क्यानाडामा आउँदै हुनुहुन्छ भने मात्र तपाईँलाई B1 visa मिल्न सक्छ। त्योभन्दा बेगर तपाईँलाई B1 visa मिल्दैन। र यहाँ B1 visa मिलेर यदि तपाईँ आइसक्नुभयो भने चाहिँ काम गर्नको लागि अलाउ छैन। क्यानाडामा भिजिटर भिजा B1बाट वर्क पर्मिटमा रूपान्तरण, आउनुहोस् बुझौँ। क्यानाडामा हाल 2026सम्म भिजिटर भिसाबाट वर्क पर्मिटमा रूपान्तरण गर्ने स्पेसल पब्लिक पोलिसी लागू छ, तर तपाईँलाई भ्यालिड जब अफर हुनु जरुरी हुन्छ। जब अफर LMIA approve वा LMIA accept हुनु जरुरी देखिन्छ। आवेदन क्यानाडा भित्रैबाट गर्नुपर्ने हुन्छ। प्रक्रिया के हो त अब यसको बारेमा तपाईँहरूलाई यो बुझ्नु जरुरी हुन्छ। जब अफर पठाउनु, इम्प्लोयरले LMIA apply गर्नु पर्ने सम्भावना देखिन्छ। ध्यानपूर्वक सुन्नुहोला। अनलाइन एप्लिकेसन मार्फत इम्प्लोयर स्पेसिफिक वर्क पर्मिटको लागि अप्लाई गर्नु। IRCC वेबसाइटमा my account create गरेर दस्तावेज अपलोड गर्नु। यो गएको भिडियोमा मैले बताएको छु कि कसरी के के डकुमेन्ट्सहरू तपाईँहरूले जरुरी बनाएर राखेको हुनुपर्छ। बायोमेट्रिक यदि तपाईँले पहिल्यै नगरेको हो भने फेरि गर्नुपर्छ। अब पार्ट 3मा कुरा गरौँ, कुन देशबाट सम्भव छ त यहाँ आउनको लागि? कुनै पनि देशबाट क्यानाडामा प्रवेश गर्न पाउनुभयो भने भिजिटर भिजा वा B1 type visa तपाईँ इलिजिबल हुन सक्नुहुन्छ। यसमा पनि तर इन्ट्री रिक्वायरमेन्ट्स पुरा हुनुपर्छ। बर्डर इन्ट्रीको बेला सही कारण देखाउनुपर्छ। बिजनेस जब अफर पाए मात्र वर्क पर्मिटको प्रक्रिया सुरु हुन्छ। अराइभपछि जब अफर पाएपछि मात्र वर्क पर्मिटको प्रक्रिया सुरु हुन्छ। सम्भव देखिँदो रहेछ, तर यसमा चाहिँ तपाईँहरूलाई आउन चाहिँ म भन्दिनँ। पार्ट 4मा कुरा गरौँ, चाहिने डकुमेन्ट्सका लिस्टहरू के के हुन् त, छोटकरीमा बताउँछु। Number 1, valid passport. Number 2, valid visitor visa B1 entry stamp. Number 3, job offer letter employee information सहित। नम्बर 4, LMIA approve letter यदि आवश्यक भएमा। 5, proof of previous work permit experience, CV experience letter आदि। नम्बर 6, डिजिटल फोटो। नम्बर 7, application fee payment receipt. यति सबै कुरा तपाईँलाई चाहिन्छ। पार्ट 5मा कुरा गरौँ, IRCC वेबसाइटमा कसरी जाने। फुल डिटेल्स गएकै सेकेन्ड भिडियोमा मैले बताएको थिएँ के के हो, कसरी जाने भन्ने बारेमा। गएर हेर्नुहोला, धेरै कुरा सिक्न सक्नुहुन्छ। अब यहाँ छोटकरीमा केही बताउँछु। IRCC official website www.canada.ca immigration and सिटिजनसिपमा click गर्नुहोस्। Work apply for a work permit from inside Canada छान्नुहोस्। त्यसभित्र गइसकेपछि इलिजिबिलिटी क्राइटेरिया पढ्नुहोस्, पुरै विस्तृत तपाईँले पढ्न जरुरी हुन्छ। अनलाइन एप्लिकेसन सुरु गर्नुहोस्।
गर्नुभन्दा पहिले के के डकुमेन्ट्सहरू चाहिन्छन्, सेकेन्डको भिडियोमा गएर हेर्नुहोस्, सबै तपाईँहरूले देख्न सक्नुहुन्छ। अब भिडियो यहाँ हेरिसकेपछि तपाईँले धेरै कुराहरू सिक्नुभएको होला। कन्क्लुजन के हो त? तपाईँ B1 वा भिजिटर भिसाबाट क्यानाडामा आउने हुँदै हुनुहुन्छ भने वैध जब अफर र आवश्यक कागजातहरू भएमा वर्क पर्मिटमा रूपान्तरण गर्न सक्नुहुन्छ। सम्भव छ, तर नआउनुहोस्। तर यदि याद राख्नुहोस्, बिना जब अफर लेटर सम्भव छैन। यो जानकारी तपाईँलाई उपयोगी लाग्यो भने सेयर, लाइक्स र कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला। युट्युबबाट हेरिरहनु भएको छ भने, यदि तपाईँले फेसबुकको पेजबाट हेरिरहनु भएको छ भने फलो गर्नुहोला। तपाईँलाई लागेका जिज्ञासाहरू कमेन्ट्समा छोडिहाल्नुहोस्, म रिप्लाई दिनेछु या फेरि अर्को टपिक बनाउनेछु। जस्तै कि यो पनि कुनै साथीले दिएको कमेन्ट्सको आधारमा टपिक हो। त्यसकारण तपाईँलाई यो B1 या भिजिटर भिजाबाट अहिलेलाई भने आउनलाई म भन्दिनँ। 2026को फेब्रुअरीबाट चाहिँ नयाँ अपडेट आउँदै आउन र नआउन सक्ने सम्भावना त्यति बेला मात्रै देखिन्छ। त्योभन्दा पहिले चाहिँ तपाईँलाई कसैले भिजिटर भिसामा गएर अहिले पनि भन्छ भने चाहिँ नआउनुहोस्, प्रोसेस नगर्नुहोस्। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।